सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई म मसीमा अनगिन्ती धन्यवाद गर्छु। त यसै गरी हामी सबैको अगुवा पनि हुनुहुन्छ केन्द्रीय प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त साथै आज यो मङ्गलबारको महिमाको बसाइमा छौँ हामी। त यो महिमाको लागि हरेक शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त साथै मैपी शाखाका चारैजना अगुवाप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। साथै यस केन्द्रीय लिडरका जति पनि लिडरज्यूहरू हुन्छ उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त साथै हरेक शाखाबाट पाल्नुहुने लिडरज्यूहरू, परमेश्वरका आज्ञाकारी सन्तानहरूप्रति पनि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त साथै म्युजिक टिममा पनि नमस्कार व्यक्त गर्न चाहन्छु। त सहजमा परमेश्वर सत्य हुनुहुन्छ, सचमा ईश्वर एक सत्य ईश्वर हुनुहुन्छ भनेर मैले सुसमाचार पाएँ। शर्मिला गुरुङ जो काभ्रेस्थलीको प्रमुख हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। तै सत्य ईश्वर चिने मेरो आफ्नै कारणले हिजोको सांसारिकको खुसीमा त जो पनि खुसी हुन्थे, तर क्षणिक समय खुसी हुन्थ्यो। तर खुसी हुने क्रममा हामीमा भएका घमण्ड, रिसले गर्दाखेरि घर परिवार र आफूमै पनि जस्तोसुकै हट्टाकट्टा शरीर होस्, बल होस्, तर शैतानी आत्माले बास गरेर शरीरलाई धमिरा लागेको काठ जस्तो खोक्रो बनाएर राखिसकेको रहेछ। तर पनि चेत आउँदैन थियो, कतै यो धर्मै होला, धर्ममा लान्छ होला, र म नेवारको छोरा एउटा कतै मिष्टान्न भोजन गर्न पाउँदिनँ कि, या कतै मठ मन्दिर पूजा गरेर एउटा अन्डा पूजा गरेर कतै बलि दिएर भोज खान पाइँदैन कि, या राता टिका लाएर जमरा फुल अक्षता लाउन पाउँदैन कि भन्ने लोभ लाग्थ्यो। किनभने हामी मनुष्यको गर्भधारणबाट जन्मेका मनुष्य हौँ। अनि देख्ने गर्थे। 70 सालमा सुसमाचार सुने, 2 वर्ष मैले त यो त क्रिस्चियन धर्म रहेछ, धर्ममा लिएर गयो भने मेरो घर परिवार तहस नहस हुन्छ भनेर आलटाल गरेर बसेँ। तर 73 सालमा त्यस्तै घरायसी कारणले गर्दाखेरि दसैँ तिहार थिएन, तर घर नगइकन काठमाडौँ बस्ने क्रममा मैले मैपी शाखाका अगुवाहरू रातो अक्षताको टिका, जमरा, पहेँलो जमरा र तिहारमा त्यही शर्मिला गुरुङ बहिनी बाइबल देख्दाखेरि क्रिस्चियन भन्थे, यो क्रिस्चियनका मान्छे पनि मलाई सप्तरङ्गे टिका लाउन आउनु भएको छ, यो त होइन रहेछ, धर्म होइन रहेछ यारे, घर परिवारमा टोल समाजमा खुसी भएर हिँड्न पाउने रहेछ भनेर त्यो लोभले मैले महिमा चिनेको। किनभने म मनुष्यको गर्भधारणबाट जन्मेको मनुष्य हुँ। त्यही भएर परमेश्वरले भन्नुभएको थियो कि तिमी मनुष्यहरू त महिला र पुरुषको सम्पर्कबाट जन्मेको मान्छे, जतिसुकै विश्वास गर, तर म प्रति हेर्ने दृष्टिकोण तिमीमा केही न केही सानो कुरामा भने घमण्ड, रिस, लोभ पक्कै पनि एउटा न एउटा हुन्छ भनेर संज्ञा दिनुभएको थियो। त्यही भएर हामीमा केही न केही घमण्ड त हुने नै रहेछ। तर बिहिबारको बसाइ थियो महिमाको, अन्य भाषाको दिन, त्यही दिन म नै जान्छु त उसले खुसी लाग्यो भनेर गएँ। हरेक समस्या के थियो भने मेन प्रेसरका 200 का मुनि 160 हुन्थ्यो। दुई पटक मोटरसाइकल हिँड्दा हिँड्दै ढलेँ, ब्रेन ह्यामरेज मात्र नभएको तर बेहोस भएर हस्पिटलमा थिएँ। युरिक एसिड 12 पोइन्ट थियो र सुगरले सताएर 500 खाना खाएपछि पिपी हुन्थ्यो। फास्टिङ 480, 430 भन्दा कहिले घट्दैन थियो। अनि खाना अनि माता धामी झाँक्री कहाँ गयो, हस्पिटल गयो, जहाँ गए पनि हस्पिटल गएर भन्ने क्रममा अनि डाक्टर कहाँ गएर कुरा गर्थे। अनि खाना के हुन्छ भनेर सोद्धाखेरि, ए बुढा तिमी त मृत्युको मुखमा पुगिसकेको रहेछौ, धन्न बाँच्या रहेछौ, अब तिमीले खाने दिन सकियो, अब ती 3 महिनाको औषधि लैजाऊ र मकै भटमास खा जति औषधि खाऊ, अनि यो यो चिज खानु हुँदैन भनेर जे जे मिठो लाग्थ्यो त्यो चिज केही पनि खान नहुने, दही दियो घिउ खान मन लाग्ने त्यो खान नहुने, काउली बन्दा खान मन लाग्ने त्यो खान नहुने, खसीको ह्याकुला रातो मासु खान मन लाग्ने खान नहुने। अनि मैले खाने के त भनेर सोद्धाखेरि, तिमीले खाने त 40 वर्ष उमेरभित्रै सबै खाइसक्यौ, अब त साग पानीमा उमाल्ने, ढेँडो खाने, बस थोरै खाने, जिउनी सावधानी बाटो गर्ने भनेर भन्दाखेरि अति नै निराश भएँ। किनभने हिजो सेनामा जागिर खाँदाखेरि पिन्सिन पाउसा छोड्नुपर्छ, दुई पटक बिचा उपदान दिँदाखेरि गाह्रोले गर्दाखेरि पिन्सिन आउन नपाएको। अनि मैले जागिर छोड्दा चाहिँ अब 40 पुगेपछि रमाउनु पर्छ भनेर जागिर छोडे मान्छे 40 पुगेपछि त घरमा थला परेर कुँजो भएर बस्न परिँदाखेरि धिक्कार रहेछ तेरो जिन्दगी भनेर मनमा भन्थे। अनि यसै क्रममा हरेक रोगले सताएपछि सत्य ईश्वर चिने। यो औषधि खाएको देख्नुहुन्थ्यो उहाँ शर्मिला गुरुङ म्यामले। अनि उहाँले बुझाउन खोज्नुहुन्थ्यो, केही बुझ्थे, केही बुझाउन सक्नुहुन्थेन। तपाईँ राजनीति गर्ने मान्छे, सेना जागिर खा मान्छे, पढे लेखेको मान्छे, तपाईँ त 2 महिना लिडर हुन्छ, हरेकलाई बुझाउन सक्छ भन्नुहुन्थ्यो। खास यो चाहिँ के त भन्दाखेरि सच्चाइ भन्नुहुन्थ्यो। सच्चाइको अर्थ पनि भन्नु भएन। अनि बुझाउने क्रममा कमजोर भएपछि यदि सत्य छ र उद्धार मिल्छ भने जान्छु भनेर म गएँ। तर केही कुरा लोभले पनि गएको थिएँ धर्म कर्मको कुराले गर्दाखेरि। तर बुझ्दै गएँ, गवाई सुन्दै गएँ, वचन सुन्दै गएँ। तर 3 महिनामा लिडर बनाइदिनु मैपी शाखामा। अनि लिडर बनाउँदै जाँदा सँगै अगुवा लिडरहरूसँगै आउँदै गर्दाखेरि यति महान अगुवाको पासमा आइपुगेँ कि जो प्रकाश सर हजुर र सुशीला म्याम हजुर हुनुहुन्थ्यो। अनि लिडर भने के हो थाहा थिएन, काम कर्तव्य अधिकार चाहिँ थाहा थियो, तर लिडरले के गर्नुपर्छ सच्चाइमा त्यो थाहा थिएन। अनि आउने बेला बिहा दिनुहुन्थ्यो, लिडर लेखेको बिहा दिनुहुन्थ्यो, इच्छा आएर बस्थेँ। अनि सर म्याम भने उहाँ हुनुहुन्छ भनेर चिनाउनुहुन्थ्यो, घरमा जान्थेँ बस्थेँ। अनि मैले सम्झिन्थेँ अगुवा भने त गुरु नै हो नि त। गुरुले दिएको शिक्षा कहिले गलत हुँदैन, गुरुले दिएको ज्ञान कहिले गलत हुँदैन, उहाँकै शिक्षामा तल्लीन हुनुपर्छ हैन। जसरी बाबाआमाले जन्म दिनुभयो आफ्ना बच्चालाई छोराछोरीलाई हुर्काई बढाई पढाई लेखाइ गरेर कहिले पनि गलत मार्ग देखाउनु हुँदैन। जतिसुकै रुष्ट हो छोराछोरीदेखि यो छोरो बिग्रे हुन्थ्यो, यो छोरी नासिए हुन्थ्यो भनेर कहिले पनि भन्नुहुन्न हैन। त्यही भएर गलत मार्ग एक बुबा आमाले दिएको गलत मार्ग नि कहिले गलत हुँदैन र गुरुले दिएको शिक्षा र ज्ञान पनि कहिले गलत हुँदैन हैन। त यसै कारणले यो ज्ञानलाई हेर्दै जाँदा, वचनलाई अध्ययन गर्दै जाँदा त्यो शास्त्र ती 3 पटक पानी बनाएर पढेँ, राति 1 बजीसम्म पढ्थेँ, जतिखेर फुर्सद हो पढ्थेँ, हरेक चिजलाई अध्ययन गर्थेँ। तर जे काम लाग्छ आफूलाई त्यो मात्र मैले आत्मामा राख्थेँ, सोचमा राख्थेँ, नराम्रो चिजलाई मैले आत्माबाट हटाएर फालिदिन्थेँ। किनभने आफ्नो गुरुले दिएको जे आवश्यक छ त्यो मात्र युज गर्ने भनेर भन्नुभएको थियो। किनभने प्रकाश सर हजुरले सदा सर्वदा ठुलो ठुलो महिमा भन्ने गर्नुहुन्छ। 35,000मा एउटा खसी किनेर ल्यायो भने भुत्ला पनि हुन्छ, आन्दाबुढी पनि हुन्छ, सिङ खुर हरेक चिज हुन्छ। के पैसा तिर्यो भनेर हामी सबै खान्छौँ त? खाँदैनौँ। जे आवश्यक पर्छ त्यही मात्र भोजन गर्छौँ भनेर वचन शिक्षा दिँदाखेरि मलाई यही लाग्छ कि शास्त्रमा हरेक चिज हुन्छन्, तर आफूलाई आवश्यक पर्ने चिज प्रयोग गर्ने भन्ने, भोजन गर्ने भन्ने कुरा हो हैन। र त्यही भएर भन्दै गर्दा कतिपय धर्ममा लाँदाखेरि सच्चाइ पनि एउटा क्रिस्चियनको हाँगा हो, एउटा पाटो हो, भोलि क्रिस्चियन हुन्छ, यो झुटा धर्म भनेर यही परमेश्वरका सन्तानहरूले भन्नुहुन्थ्यो। अनि त्यो भन्दै गर्दा तर हामी सच्चाइ केन्द्र नेपाल आधिकारिक संस्था हो। यो संस्था मात्र यति महान परमेश्वरको महान महिमाको लागि महान यो धरतीमा अगुवा चुनेर पठाउनु भनेर चुनेर पठाउनु भएको छ। तपाईँ हाम्रो लागि यति महान शिक्षा दिएर यति महान गवाही प्रकट गराउने आत्मिक वचन दिएर उत्साहित गराउनु हुने, सत्य मार्ग देखाउनु हुने आदरणीय म्याम हजुर, सर हजुर फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मैले जुट्दै जाँदा अनि मैले धर्मको कुरा बुझ्दै जाँदाखेरि मैले सोचेँ यो त गलत रहेछ। के जमरा उमार्नको लागि दसैँमा माटोमा पानी छर्केर उम्रिने चिज बिउ रहेछ। सप्तरङ्गी सब सात थरीका चिज जमरा छर्थ्यौँ। के त्यो मैले मनमा लिन्थेँ, के त्यो जमरा उम्रिनको लागि आरती बिहान बेलुका चोखो भोको बसेर चोखो निदो गरेर आरती गरेर उम्रिया हो र? के बिहान शुद्ध पानी छर्केर उम्रिया हो र? यो त बिउ रहेछ, जहाँ असल जमिन छ त्यहाँ छर्यो उम्रिहाल्दो रहेछ। आखिर त्यो उम्रेको फुललाई, सुगन्धित फुलहरूलाई प्रयोग गर्न के गलत रहेछ र भनेर मैले यसरी औल्याउँथेँ। तर जब सुशीला म्यामको स्वर्ग पुगिरहेको गवाई आयो अनि जाने क्रममा हजारौँ सुगन्धित फुलहरूले सम्मान गरेको, हजारौँ रङ्गी बिरङ्गीले सजावट रातो कार्पेटमा प्रवेश गराएर हिँडाएर परमेश्वरको राज्यमा प्रवेश गरेको भन्दै गर्दा के स्वर्गमा हुने फुल यो पृथ्वीमा हुन नहुने हो र? के स्वर्गमा भएको चिज यहाँ पृथ्वीमा प्रयोग गर्न नहुने हो र भने जस्तो लाग्थ्यो। त्यही भएर मैले सोचेँ जे आफूलाई आवश्यक पर्छ त्यो युज गर्ने, जुन वचन आफूलाई आफ्नो रोग समस्याबाट ग्रसित भएको छ जुन वचनले कार्य गर्छ त्यो वचनलाई अँगाल्ने र सत्य मार्ग भनेको त्यो रहेछ कि जसले त नराम्रो कुरीतिहरूलाई, कुसंस्कारहरूलाई त्यागेर सत्य मार्ग, सत्य बाटो जुन गुरु येशू मसीहले देखाउनु भएको बाटो पहिलाएर हामी परमेश्वरसँग महिमामा महिमित भयो भने त्यो मान्छे मात्र, त्यसको आत्मा मात्र स्वर्गमा जाने रहेछ भनेर जुन वचन पायौँ। र त्यस कारणले गर्दाखेरि सत्य मार्ग मात्र पहिलाउनु पर्नेछ। हामी त घमण्ड गर्छौँ, कोही गुरुले शिक्षा दियोस् त त्योभन्दा जान्ने म हुन्छु, उहाँहरूले दिएभन्दा शिक्षा मैले दिन्छु भनेर घमण्ड हुन्छ। केही पढे लेखेको मान्छे होस् त बाआमाभन्दा जान्ने म हो भनेर भन्नुहुन्छ, होइन? अनि भन्ने गर्छौँ उहाँ यति महान गुरुलाई पनि मुखले भन्ने गर्छौँ मेरो आत्मिक बुवा, आत्मिक पिता भन्ने गर्छौँ, तर दिनभरि महिमा गर्छौँ। बेलुका साँझ घर गेट क्रस भएपछि त्यहाँ अगुवाको खण्डन हुन्छ, लिडरका खण्डन हुन्छ, हरेक परमेश्वरका सन्तानका खण्डन हुन्छ। अनि दिनभरि 3 घन्टा वचन खाएर अनि निन्दै निन्दा गरिन्छ भने त्यहाँ दण्ड पर्दै जानुहुन्छ, वचनले कार्य गर्दैन, होइन? र त्यस कारणले गर्दाखेरि एउटा दृष्टान्तको याद पनि आयो। एउटा राजा हुनुहुँदो रहेछ एउटा देशमा। अनि राजालाई बस्दा बस्दा एकदमै बोरिङको फिल भएछ। अनि सेनामेनाहरूलाई ए म सिकार खेल्न जानु पऱ्यो, तयारी गर भन्नुभएछ र सिकार खेल्न जानको लागि तयार हुनुभएछ। र सिकार खेल्न जाँदाखेरि गेटमा एउटा फलामको पिँजडामा सुगा बच्चा ल्याएर पाल्नु भएको रहेछ। अनि सुगालाई सोध्नु भएछ, ए सुगा, म जङ्गलमा सिकार खेल्न जाँदैछु, तिम्रो बाबा मम्मीलाई मैले भेट्यो भने मैले के सन्देश लगिदिउँ भनेर सोध्नु भएछ। अनि सुगाले भनेछ, बस मलाई केही पर्दैन महाराज, बस मेरो बुबा मम्मीलाई भेट्नुभयो भने बरु उहाँले के सन्देश पठाउनुहुन्छ त्यो चाहिँ ल्याइदिनुहोस्, त्यति भए पुग्छ भनेर भन्नुभएछ। अनि जानुभएछ, एकदम घनाघर जङ्गलमा पुग्नु भएछ। अनि जङ्गलमा पुगेपछि दुईवटा सुगालाई देख्नुभएछ, जुन सुगा त्यही घरमा बच्चा लिएर गएर हुर्काएको बच्चाको बाबा मम्मी रहेछ। देख्नुभएछ, ए सुगा तिमी आऊ यहाँ भनेर बोलाउनु भएछ। अनि टाउकामाथि हाँगामा रुखमा आएर बस्नुभएछ। अनि सोध्नु भएछ, उहाँले सोध्न खोज्दाखेरि सुगाले नै पहिला सोध्नुभएछ, महाराज भन्नुहोस् बरु तपाईँले नै मेरो छोराको हालखबर के छ भनेर सोध्नुभएछ। अनि राजाले उत्तर दिनुभएछ, तिम्रा छोरो त मैले गुँडबाट खुसिएर लिएर गएको थिएँ सानैमा, र फलामको पिँजडाभित्र लगेर मैले हुर्काएर राखेको छु। अहिले त ठुलो भएको छ, बोल्न थालेको छ, बाबा मम्मी भन्न थालेको छ, एकदमै राम्रो भएको छ। अनि उड्न खोज्छ पखेटा काटिदिन्छु, हिँड्न खोज्छ नङ्ग्रा काटिदिन्छु। यसरी तिम्रो छोराले जीवनयापन गरेर बसिरहेको छ भन्दै गर्दा बुवा, सुगाको बुवा नै फक्लक्क ढलेछ, बेहोस भएछ, मृत्यु भएछ। अनि राजाले भन्दै जानुभयो, अझ पनि अझ पनि अझ तिम्रो छोरा त एकदम राम्रो भएको छ, तर कहिल्यै हिँड्न बाहिर दिन्न मैले, मेरै कब्जामा छ भन्दै गर्दा आमा पनि मृत्यु भएछ। अनि आमाले बुवाले मृत्यु भइसकेपछि अब के खबर दिने त, केही खबर भएन। अनि निराश हुनुभएछ, शिकार खेल्नुभएछ। शिकार खेलेर घर फर्कने क्रममा घर पुग्नुभयो। अनि त्यो घरमा पालेको सुगाले सोध्नुभयो, महाराज मलाई मेरो बाबा मम्मीले के सन्देश ल्याइदिनु भयो, के पठाउनु भयो र के ल्याउनु भयो भनेर सोद्धाखेरि निराश भएर राजाले, छैन केही सन्देश पठाउनु भएन बाबु तिमीलाई भन्दाखेरि, पक्कै पठाउनु भएको छ, मलाई थाहा भइसकेको छ, मलाई गुन्जन आइसकेको छ, एउटा केही खबर त पठाउनु भएको छ भन्दाखेरि अनि राजाले भन्ने भएछ, मैले तिम्रै बारेमा बखान गर्दै थिएँ, तिम्रो समाचार दिँदै थिएँ, ठुलो भएको छ, राम्रो भएको छ र पिँजडाभित्र भएको छ, बास पिँजडाभित्रै छ र उड्न खोज्छ पखेटा काटिदिन्छु, हिँड्न खोज्छ नङ्गरा काटिदिन्छु, बस यति भनेको थिएँ। तिम्रो बुवाको नि मृत्यु भयो र मम्मीको नि मृत्यु भयो भनेर सुनाउँदै गर्दा त्यो पिँजडा भएको सुगा पनि मृत्यु भएछ। अनि त्यसपछि राजाले भन्नुभएछ सेनालाई, हे एउटा चरा हो, फाल्दै यसलाई लगेर भनेर भनिदिनु भएछ। त्यो सिपाहीको पालो त्यो चरालाई टिपेर बाहिर फ्याँकिदिएछ। फ्याँकिदिएको मात्र थियो, 2 सेकेन्डमा चरा उडेर राजदरबारको टुप्पामा गएर बसेछ। देखिस् मनुष्य, मलाई बन्देजमा पारेर स्वतन्त्रमा हिँड्न नदिएर यसरी बन्देज बनाएको थियो, तर मैले भनेको थिएँ मेरो शुभको समाचार ल्याउनुहुन्छ भन्दाखेरि तपाईँले भन्नु भएन। मेरो बाबा मम्मीले यही समाचार पठाउनु भएको थियो, यही सन्देश पठाउनु भएको थियो। मलाई पहिल्यै थाहा भइसकेको थियो कि हामीले यस्तो नौटङ्की नाटक गरेर बेहोसपन गरेका थियौँ र तिमी पनि यही गर भनेर भन्नुभएको थियो मलाई। र मेरो बाबा मम्मी मृत्यु भएको थिएन, नमरेको नाटक मात्र गर्नुभएको थियो, उडेर जीवित हुनुहुन्छ। त्यस्तै म पनि अहिले जीवित भएँ, स्वतन्त्र भएँ। र त्यस कारणले गर्दाखेरि मेरो बाबा मम्मीले दिएको ज्ञान यति उत्तम छ, कहिले पनि त मृत्यु भएर मर भनेर कहिले नि श्रापित गर्नु भएन, गलत बाटो कहिले पनि देखाउनु भएन। तर मेरो ज्ञान दिने मेरो मम्मी हुनुहुन्थ्यो भने र गलत मार्ग नदेखाइकन सत्य मार्ग देखाउने मेरो पिता हुनुहुन्थ्यो गुरुको नाममा भनेर त्यो भन्दै गर्दाखेरि अचम्म म जस्तो राजालाई यस्तो शिक्षा मिल्यो भनेर मैले यो जनतालाई पनि स्वतन्त्र छोड्नु पर्ने रहेछ, मेरो कब्जामा पार्न नहुने रहेछ। एउटा सानो चरा निर्दोष आत्मा रहेछ, त्यो चराले यो भन्दाखेरि यो शिक्षा मैले धेरै सिकेँ। र अब म राजाले पनि जनताप्रति मैले यो गर्नेछु जसरी भन्नुभएको थियो, जसरी त्यो चरालाई पनि स्वतन्त्र भएर हिँड्ने मौका मिलेको थियो, त्यसरी नै परमेश्वरको वचन अनि हरेकलाई स्वतन्त्र छोडिदिनु भएको छ। जुन वचन आदरणीय सर हजुर म्याम हजुरले दिनुभएको छ, कसैलाई करकापी महिमा पनि गर्न लाउनु भएको छैन, कसैलाई त अगुवा बन्नुपर्छ, त लिडर बन्नुपर्छ, त लिडर सत्सङ्गमा महिमा गर्नैपर्छ कहिले पनि भन्नु भएन। अनि मैले सुन्ने गर्छु फोनमा, लिडरहरूले जनहरूले अगुवाहरूले फोन गर्दाखेरि म 6 महिना भइसक्यो लिडर सत्सङ्ग आउनु नपाए, सरी म्याम हजुर सर हजुर भन्दाखेरि ठिक छ, अनुकूल मिलाएर आउनुहोस् न, आउनुहुन्छ हजुरकै लागि राम्रो, आउनुहुन्न हजुरकै लागि नराम्रो, त्यो पनि हजुरकै लागि हो भनेर भन्नुहुन्छ। कहिल्यै पनि दपेट्नु भएन, कहिल्यै पनि स्वतन्त्रबाट कब्जामा पार्न कहिले पनि खोज्नु भएन। अनि हामी परमेश्वरका सन्तान यत्र महान वचन खाएर पनि हामी खण्डन गर्छौँ, केही भन्नु हुँदैन। अर्काले कुरा शैतानी आत्माले जुदाउने बजाउने गरिदिन्छ, बिचमा भाँजो हालिदिन्छ।
र महिमालाई तहस नहस बनाएर नष्ट होस् भनेर शैतानी आत्माले अगाडि बढाइन्छ। हामी त्यतैपट्टि लाग्छौँ। अनि सर गतिलो, म्याम गतिलो, फलानु शाखा प्रमुख गति अगतिलो, गतिलै गतिलो भन्दै गर्दा लास्टमा अगतिलो भनिदिनुहुन्छ। अनि अर्कालाई अगतिलो, अर्कालाई नराम्रो भन्दा भन्दै आफै नराम्रो भएर शैतानी आत्माले शैतानी आत्माको कब्जामा परेको हामीलाई थाहा नै हुँदैन, हैन? त्यस कारणले गर्दाखेरि वचनलाई अगाल्नै पर्ने रहेछ, वचनलाई ध्यान दिनै पर्ने रहेछ। सुरुमा हामी विश्वास चाहियो, विश्वास भन्छौँ, विश्वास गर्दै जान्छौँ, उत्तम ठाउँमा पुग्छौँ, खुसी आनन्द मिल्छ। अनि पछि लास्टमा गएर हामी आफूमा घमण्ड आउँछ, म नि वचन भन्न सक्ने भएँ, गवाही प्रकट गर्न सक्ने भएँ, एङ्करिङ बोल्न, माइक समाएर बोल्न सक्ने भएँ भन्छौँ। अनि घमण्ड बढेपछि अनि कसरी उद्धार मिल्दो रहेछ र, हैन? हालत आउने भने ठुलो एकैचोटि आउने होइन रहेछ, सानो एउटा हालत आउँछ, त्यसपछि अर्को हालत, अर्को हालत हुँदै निरुत्साहित हुँदै गएपछि मन जति सबै शैतानी आत्मातिर जाँदो रहेछ। अनि वचनतिर पनि जाँदैन, महिमाप्रति पनि आस्था राख्न मन लाग्दैन। अनि त्यसपछि अरू शैतानी आत्माबाट बनेका कुराहरूलाई मात्र ध्यान दिन मन लाग्छ। अनि हालतै हालत, अवरोधै अवरोध, हरेक जे काम गर्यो त्यहाँ अवरोध, जे बोल्यो त्यो दुष्ट आत्माको बोली बोले जस्तो भएर नराम्रो हुने। तर पनि हामी परमेश्वरका आज्ञाकारी सन्तान। मलाई त लाग्छ कहिले पनि हिजोको दिनमा सर हजुर, म्याम हजुरलाई पनि मेरो मुख हेर्नै मन नलाग्ने कुरा ल्याउनुहुन्थ्यो, कतिले कतिले खण्डन गर्नुहुन्थ्यो। पहिला पहिला त एकदम रिस उठ्थ्यो, तर पछि गएपछि त सर हजुरको, म्याम हजुरको वचनलाई ध्यान दिँदै गर्दा कहिले पनि निरुत्साहित नहुने। राम्रो कुरा आउँछ धन्यवाद पिता भन्ने, नराम्रो कुरा आउँछ पितालाई जिम्मा लाउने, त्यहाँ पनि धन्यवाद भन्ने, सबै कुरा परमेश्वरलाई बुझाउने भन्दै गर्दा मैले त्यसरी माग्थेँ। तर सबैको मैले मनुष्यलाई भने भए म नराम्रो हुन्थेँ होला, तर सबै कुरा परमेश्वरलाई लाउँदै गएँ। सबै हरेक शाखा प्रमुख, उपप्रमुख परमेश्वरका सन्तानप्रति राम्रो हुँदै गए। अनि मलाई कारवाही गर्नुपर्छ भन्दै गर्दा कारवाही ठिक छ यी पिता, हजुरको लागि महिमाको लागि योग्य छ भने मलाई सच्चाइ केन्द्रमा राख्नुहोस्, छैन हटाउनुहोस् भनेर यसरी माग्थेँ। तर म योग्य रहेछु, सच्चाइ केन्द्रमा रहेँ। जसले शैतानी आत्माबाट बोलेका थिए कारवाही गरेर उहाँहरू कारवाही सच्चाइ केन्द्रबाट कारवाहीमा पर्नुभयो। हामी सयौँको हाराहारीमा हामी सच्चाइ केन्द्रमा आबद्ध हुने मौका पायौँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्ता गवाही त सबभन्दा ठुलो गवाही भने हजुरहरूको माझ यसरी बोल्न सक्ने मेरो लागि ठुलो गवाही हो। त्यसपछिका गवाही भनेको त पाइलै पछि गवाही, उडेको गाडीको मृत्युबाट नि बचेको छ। भिडबाट लडेर मृत्यु मेरो मुन्टो भाँच्यो, अब मरी भन्दै गर्दा लड्दै बेहोस हुँदै गर्दाखेरि 15 मिनट होसमा आएर बाँचेको छु। हरेक घटनाक्रमबाट पनि ईश्वरले उठाएर उच्च ठाउँमा राख्नु भएको छ। तर पनि प्रतिज्ञा गर्छु, धन्यवाद पिता, म मनुष्य हो, हजुरको खेताला हो, काम गर्ने व्यक्ति हो, काम गरेर जाँदा गल्ती हुनसक्छ होला पिता, तर अन्जानमा गल्ती भएको भए क्षमा पाऊँ भनेर माग्छु। बस यसरी नै परमेश्वरको महिमा गर्ने क्रममा हजुरहरूको माझमा यसरी अगाडि बोल्न पाउने मेरो महान ठुलो गवाही भन्दै त यहाँहरूको माझ पनि यसै परमेश्वरका वचन र गवाहीले यहाँहरूको घर परिवारमा सुख शान्ति आनन्द र आशीर्वादै आशीर्वादले भरिपूर्ण आशीर्वाद मिलिसकेको छ भन्दै यहाँहरूको माझ बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छ आदरणीय सर हजुरहरूलाई, यति गहकिला शिक्षाहरू हामीलाई दिएर जानुभएको छ। सर म्यामको लागि जोरदार तालीले अझै प्रोत्साहन मिलोस्, अझै ईश्वरले अगाडि बढाउनु हुनेछ भन्दै अबको लागि।
हजुरको दाहिने हात मेरो शिरमाथि पर्यो अनि जब अन्तिममा आमिन भन्दा उत्तिखेरै छ्वाङ्ग भएर अघि भर्खरै समाउन नसकेको पानी जबकि पाइप लगाएर पिउँदै गरेको व्यक्ति म उत्तिखेरै म्याम हजुरले चङ्गाउनु भइसके पछाडि आमिन भन्दा उत्तिखेरै पानी पिउँछु भनेर अघि भर्खर समाउन नसकेको ग्लासलाई समाएर कलकल पानी पिउन सक्ने शक्ति र सामर्थ्य परमेश्वरले उत्तिखेरै दिनुभयो। भन्दै गर्दा यो गवाईले कतिपयलाई कस्तो पनि लाग्न सक्छ भने कतिपय मान्छेहरू चाहिँ लकडाउनमा सबैलाई कतिलाई धेरैलाई कोरोना भएकै त थियो त, सिम्टम त भएकै त थियो त भन्ने कुरा हुनसक्छ। तर मैले दरिलो विश्वास गर्न सकेँ, यसमा पनि परमेश्वरलाई धन्यवाद कि यदि म त्यो परिस्थितिमा परमेश्वरमा ढुक्क नरहेर आफ्नो अग्रज अगुवाको पासमा अनि मैले परमेश्वरले दिनुभएका वचनहरूलाई लिएर मनमा खेलाउन नसकेको हुन्थ्यो भने मैले हस्पिटलका ढोकाहरू चहार्नु पर्थ्यो। मसँग थियो भने भएको नि सिद्धिन्थ्यो, नभए ऋण गरेर भए पनि सिद्धिन्थ्यो, तैपनि मेरो ज्यान रहन्थ्यो रहन्थेन पत्ता नै। तर आज परमेश्वरले अडाएर खडा गराउनु भयो, मृत्यु सुम्पिँदा जीवन दिनुभयो। त परमेश्वरलाई यसमा पनि करोड करोड धन्यवाद होस् गुरु मसीह येशूको नाउँमा। आज हरेक स्थानमा परमेश्वरले दिनुभएको जीवित गवाही प्रस्तुत गर्न पाएको छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त त्यस्तो अवस्थामा फेरि घरमा कस्तो सिचुएसन थियो त सरम्यामज्यूको घरमा भन्दा सरम्यामज्यूले पटक पटक भन्नुभएको छ नि, परिस्थिति जस्तो सुकै होस् मनस्थिति नबदल्नुहोस् है भन्नुहुन्छ नि। सचमुचमा आज मैले आफैले मात्र होइन, मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरले हरेक कुरा प्र्याक्टिकल आफैले गरेर अनि भन्नुभएको मैले पाएको छु। किनकि लकडाउनको त्यो परिस्थितिमा आफ्नै श्रीमानलाई पनि बाहिर नेपालभन्दा बाहिर आउँदाखेरि क्वारेन्टाइनमा राखेर मात्रै घर प्रवेश गराउने, मेरो घरमा नि नआउनुहोस्, म हजुरको घरमा पनि आउँदिनँ भनेर प्रिन्ट गरेर बाहिरपट्टि टाँस्ने सिचुएसनमा, त्यस्तो अवस्थामा सर म्यामज्यूले हामी म लगायत कति सयौँ हजारौँ आउनुभयो कि त्यो घरबाट उद्धार पाएर जानुभयो। सानो सुसम्पन्नता नानु म्याम हजुरको गर्भमा हुनुहुन्थ्यो, नानु भर्खरै कति महिनाको गर्भमा हुनुहुन्थ्यो, त्यसै गरी भर्खरै विधान बाबु जन्मिनु भएको थियो, काखमा हुनुहुन्थ्यो, त्यसै गरी सानो दिपु बाबु अनि बिद्दु, त्यसै गरी भान्जा भान्जी धेरै नानी बाबुहरू घरभरि। त उहाँहरूलाई त्यो कहिल्यै आएन कि डर भन्ने। मैले अघि पनि भने नि, सुशीला म्याम हजुरले लकडाउन अगाडि नडरा भन्नुभएको छ मेरो सन्तान भनेर परमेश्वरले भन्नुभएको छ भनेर पटक पटक त्यो वचन छर्नुभयो कि यस्तो दिन आउँदै रहेछ, परमेश्वरलाई थाहा हुने अग्रज अगुवाको मुख भएर त्यो वचन छर्नुभयो। साँच्चै म त्यही वचनले आज जीवित भएको छु, बाँचेको छु। अनि घरमा त्यति साना साना छुनुमुनु गर्ने नानी, अर्को त्यसमाथि पेटमा सानो नानी हुर्किँदै गरेको बच्चा, म्याम हजुरलाई मेरो त पेटमा बच्चा छ, यसरी चाहिँ कोरोनाको सिम्टम देखाएर आएको हिमाल बाबुलाई त अलि परै राख्नु पर्यो, भीमबुवालाई त अलि परै राख्नु पर्यो, विभिन्न देशका विभिन्न ठाउँबाट आएका व्यक्तिहरूलाई ईश्वरका आत्मिक सन्तानलाई अलिक परपरै राख्नु पर्यो कदापि भन्नु भएन। सँगै नजिकै आफ्नै साथमा राखेर खाना खुलाउनु भयो, सँगसँगै वचन दिनुभयो, कसरी उत्साहित हुन्छन् ईश्वरका सन्तान भनेर घरकै आफ्नै बैठकमा पनि महिमा गरेर भजन गाएर उत्साहित बनाइरहनु भयो। सचमुचमा त्यो त्यतिखेर यदि सरम्यामज्यूले अरूले जस्तै सांसारिकले जस्तै आफ्नो ढोका, घरको ढोका बन्द गर्नुभएको हुन्थ्यो भने भीम बाबा म लगायत धेरै हजारौँ ईश्वरका आत्मिक सन्तानहरू आज माटोमुनि भइसकेको 4 वर्ष भइसक्थ्यो। त यस्तो अग्रज अगुवा पाएका छौँ कि परमात्माले सदा सर्वदा आफै प्र्याक्टिकल गरेर अनि वचन छर्न लगाउनु भएको छ। पिताले हरेक समय उहाँहरूको मुख भएर वचन छरिरहनु भएको छ। आज यस्तो अग्रज अगुवा पाउनु मेरो आफ्नो जिन्दगीको सबैभन्दा ठुलो गवाही हो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। भर्खरै हाम्रो गुरु पूर्णिमा पनि सरम्यामज्यूकै साथमा गुरु पूर्णिमा मनाउन पायौँ कि, किनकि हिजोका दिनमा संसारमा धेरै खालका गुरुहरू आए जसले आफ्नै कृति राख्नलाई विकृति फैलाए। त्यही विकृतिमा तपाईँ हामी हुर्किँदै बढ्दै लड्दै अनि घस्रँदै गर्नु परेको परिस्थितिमा यस्तो सत्यको गुरु पठाउनु भयो। आज हाम्रो लागि जीवित गुरु सुशीला म्याम हजुर, प्रकाश सर हजुर हुनुहुन्छ। अनि उहाँहरूले कहिल्यै हामी गुरु हौँ भन्नुहुन्न। हाम्रो सबैको गुरु त येशू गुरु हुनुहुन्छ, शिरमा हुनुहुन्छ, परमेश्वर पिता आत्मामा हुनुहुन्छ, दोस्रोवाला आत्मा पैताला मुनि छ भनेर तीनजनाबाट सुरु गर्नुभएको यो माहौल हिजोका दिनमा परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्थ्यौँ भने अब त अरब अरब धन्यवाद, किनकि करोड करोड धन्यवाद भन्दा आज करोडौँको सङ्ख्यामा परमेश्वर पिताले आफ्ना सन्तानलाई चुनिसक्नुभयो। सरम्यामज्यूको मुखद्वारा पाएका, मुखारबिन्दुद्वारा पाएका वचनले तपाईँ हामी सबैको जिन्दगी हराभरा भएको छ। साँच्चै परमेश्वर चिन्दैमा अनि परमेश्वर भनेर बोल्दैमा हाम्रो जीवनमा उद्धार हुने रहेनछ। सत्यको स्थानमा आइपुगेर सत्यको कुरालाई अँगाल्नु पर्दो रहेछ कि मैले 6 वर्षसम्म मैले असत्यमा मैले महिमा गरिरहेको पाएँ कि, किनकि मैले बिहे गरेको 6 वर्षसम्म हाम्रो जीवनमा सन्तान भएको थिएन। जुन दिन सुशीला म्याम हजुरले हाम्रो जीवनमा सच्चाइ केन्द्र नेपालमा निन्दाको सुरुवातको वर्षा भइरहेको थियो, म्याम हजुरको मन, सर हजुरको मन कति टुटेको थियो होला। त्यही अवस्थामा यो हिमालय, यो त यस्तो उस्तो भनेर निन्दा सुरु भयो। परमेश्वरले सुशीला म्याम र प्रकाश सरको मुखद्वारा भन्नुभएको छ नि, निन्दा आयो भने नडराउनुहोस्, परमेश्वरले निन्दाको बदलामा आशिष दिनुहुन्छ भन्ने जीवन भन्ने वचन मेरो जीवनमा प्र्याक्टिकल भएर पाएँ कि 6 वर्षसम्म सन्तान नभएको हामी कहिल्यै अत्तालिएका थिएनौँ। सर म्यामज्यूलाई नै आएर गुनासो राख्थेनौँ, सरजी म्यामजी हाम्रो त बच्चा भएन कहिल्यै भन्थेनौँ।
मेरो म्याडम पवित्र म्याम र मैले के भन्थ्यौँ त भन्दा पिताको योजना असल छ, जहिले पनि असल पिताले कुनै उहाँको योजनाको दिनमा असल सन्तान दिनुहुन्छ भन्दा जब म्याम हजुर आफैले मलाई र मेरो म्याडमलाई एकैचोटि साथमा सन्तानकै माग राखेर चङ्गाइदिनु भयो, उसैको 1-1.5 महिना 2 महिना पछाडि नानी पेटमा आएको खबर हामीले पायौँ कि किनकि परमेश्वर पिता सबै जान्नु हुँदो रहेछ। निन्दा खेप्न अनि सहन तपाईँ हामीले सक्नु पर्दो रहेछ। जब जीवनमा निन्दा सुरु भयो हाम्रो जीवनमा परमेश्वर पिताले अग्रज अगुवाको हात भएर परमेश्वरले काम गरिदिनु भयो त आज पूर्णता नानुको जन्म भयो। हेर्दाखेरि पनि, सुन्दाखेरि पनि, देख्दाखेरि पनि, नानु अलिअलि बोल्दाखेरि पनि साँच्चै परमेश्वरको योजनाको सन्तान भन्ने कुरा देख्न पाएको छु कि म्याम हजुरको सर हजुरको मुखारबिन्दु भएर नानुको नाम पनि पूर्णता राखिदिनु भयो। साँच्चै मेरो जीवन हिजोका दिनमा अपुरो थियो, आधा थियो, अधुरो थियो भने आज सबै कुरा पूर्णताले भर्दै ल्याउनु भएको छ परमेश्वर पिताले। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। साँच्चै निन्दा सर म्यामज्यूले नि सहनुभयो, खेप्नुभयो, सुरुवातै दिनदेखि आजसम्म नि खेप्दै आउनुभयो। कतिले विभिन्न लालछना लाउनुहुन्छ, मलाई थाहा छ हाम्रो सरज्यू म्यामज्यूले हेलिकप्टर कसरी चढ्नु भएको हो भन्ने कुरा मलाई अस्ति भर्खर कपनमा एकजना अङ्कलले भन्नुभयो कि गैरे परिवारसँग त असाध्यै सम्पत्ति छ, अर्बौँ छ, अब हेलिकप्टर पनि चढेर हिँड्छन्, हेलिकप्टर पनि किन्छन् होला हिमाल बाबु भनेर सोध्नुभयो। अङ्कल, ईश्वरको योजना भयो भने त्यो पनि पुरा हुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद, किनकि ईश्वरले भन्नुभएको छ तिमीहरूको इच्छाभन्दा पनि आवश्यकता मैले देख्छु भन्नुभएको छ। हिजो लाग्थ्यो सरज्यू म्यामज्यू काठमाडौँ कहिले आउनुहुन्छ होला र भेट्न पाउला जस्तो लाग्थ्यो। आज विदेशका कैयन मुलुकमा सरज्यू र म्यामज्यूको पर्खाइमा हुनुहुन्छ। सरज्यूको म्यामज्यूको यो केन्द्रमा पहिला जस्तो उपस्थिति पक्कै कम छ, किनकि हरेकलाई पिताको असल वचन खुलाउँदै हिँड्नुभएको छ। हिजोका दिनमा आजभन्दा 6-7 वर्ष अगाडि परमेश्वर पिता हजुरको महिमा देशैभरि कुना कुनामा गाउँ गाउँमा सहर सहरमा फैलाउनुहोस् भनेर माग्दै थियौँ भने आज कति पनि नझर्किकन दिनुहुने पिताले मागेको भन्दा नि असाध्यै बढी गरेर दिनुहुन्छ है भन्नुहुन्थ्यो नि सरज्यू म्यामज्यूले। आज जगतैभरि परमेश्वरले महिमा दिनुभएको छ। अनि सरज्यू म्यामज्यूले हामीलाई विश्वको अग्रज अगुवा नभन्नुहोस् न, कता कता अप्ठ्यारो लाग्छ भन्नुहुन्थ्यो, किनकि मान सम्मान कहिल्यै खोज्नु भएन हाम्रो अग्रज अगुवाले, कि परमेश्वरको योजना अनुसारले आज जगतकै अगुवा बनाउनु भएन त हजुर। त त्यसो हुँदाखेरि कसैले पनि आफूलाई उच्च ठान्छ भने तुच्छ हुनेछ भन्नुभएको छ नि। हामी त सेवक हौँ भन्नुहुन्छ अनि सदा दिन रात नभनिकन सेवामा तल्लीन रहनुहुन्छ। त आज परमेश्वरले मलाई एउटा कुरा याद आयो, बुर्ज खलिफा भन्ने बित्तिकै यो संसारकै सबैभन्दा ठुलो बिल्डिङ हो। सर हजुरलाई दुबईमा रहनु हुँदाखेरि सर हजुर सबैभन्दा अग्लो बिल्डिङ बुर्ज खलिफा नि चढेर आउनु है भनेको थिएँ मैले। सर हजुर र म्याम हजुरले चढ्नुभयो चढ्नु भएन मैले सोधेको पनि छैन, सर म्यामले भन्नुभएको पनि छैन, फोटो पनि देखेको छैन। तर हजुर हामीलाई त्यो बुर्ज खलिफा भन्दा नि माथि हुने परमेश्वर, आत्माको परमेश्वर चिनाइदिनु भयो। सर म्यामज्यूलाई फेरि पनि शिर निभाएर नमन व्यक्त गर्न चाहन्छु। साँच्चै आज म त यहाँ वचन लिन आएको सन्तान, मलाई आफ्नै जिन्दगीमा पहिल्यै पछि अनगिन्ती गवाई दिनुभएको छ परमेश्वर पिताले। र सँगसँगै मलाई कहिल्यै पनि मेरो जीवनमा यस्तो होस् उस्तो होस् भनेर माग्न आएन। 1.5 2 3 महिनाको सन्तान भइसके पछाडि जब मैले परमेश्वरलाई सबै कुरा सुम्पिएँ अनि ईश्वरले मेरो सबै कार्य गर्दै जानुभयो। मलाई मात्रै के लाग्थ्यो भने परमेश्वर पिता हजुरको कार्य गर्न सक्ने शक्ति, सामर्थ्य अनि जिम्मेवारी नै हालिदिनुहोस् भन्दा ती कुराहरू पाउँदै गएँ। अनि आज परमेश्वरले उहाँको एउटा राज्य पनि जिम्मा दिनुभएको छ कपन चुनीखेलमा। त परमेश्वर पिताको योजना अनुसारको स्थान कस्तो हुँदो रहेछ भन्दा जग्गा खोज्दै हिँड्दाखेरि नपाउने अनि पाए पनि सच्चाइलाई चाहिँ नदिने भन्ने जस्तो, अनि 2-4 लाख रुपियाँमा पाउने जग्गालाई नि 40 लाख भनिदिने, 30 लाख भनिदिने गर्दा यो मनमा के आयो त भन्दा माग भन्नुभएको छ पिता के हजुरले मेरो निमित्त हजुरको राज्य सञ्चालन गर्नलाई स्थान तय गरेर राख्नुभएको छैन त भनेर झ्वाप्प माग्ने बित्तिकै त्यसकै 10 मिनटपछि त्यो स्थान पाइयो कि परमेश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरसँग मागेर पाएको स्थान अनि त्यो स्थानमा महिमा सुरुवात गर्दा हामीले त्यो सुरुवात गरेको शाखामा चाहिँ फलानु जुट्ने हो भनेर हामी श्रीमान श्रीमती बाहेक कोही पनि त्यस्तो व्यक्ति हुनुहुन्थेन। तर आज 6 महिना पुरा हुँदाखेरि 80 फिट लामो भवन छ, आदि पुरै जन भरिसक्नु भएको छ परमेश्वर पिताले।
त हाम्रो शाखामा पनि अनगिन्ती गवाई परमेश्वर पिताले प्रकट गर्नुभएको छ कि हिजोका दिनमा महिमा सुरु गरेकै दिनमा एकजना यस्तो जन आइपुग्नुभयो, शरीर हेर्दा मोटो घाटो हुनुहुन्थ्यो, घस्रिँदै आइपुग्नुभयो, आवाज आउँदो रहेछ, यो घुँडाबाट हिँड्न नसकेर कट्याक कट्याक आवाज आउँदो रहेछ, अनि बामे सरेको टाइपले हिँड्न पर्ने, 12-15 लाख हस्पिटलमा सकाइसक्नु भएको, जब परमेश्वरले चुनेर ल्याउनु भयो अनि परमेश्वरले जीवित र क्रियाशील वचनहरू छर्नुभयो, ग्रहण चङ्गाई गरेर जानुभयो, त अर्को हप्ता आउँदा ठमठम हिँडेर आउन सक्ने बनाउनु भयो। अनि उहाँको शरीरमा कालो चायपोतो रहेछ, त्यो चायपोतो एक महिनाको समयमा त्यो चायपोतो हटाइदिएर पुरै ज्योति बालिदिनु भयो। अनि उहाँले गवाईमा भन्नुभयो कि हिजोका दिनमा मैले ऐना हेर्दाखेरि म आफैलाई नराम्री लाग्थ्यो, आज त जति परमेश्वरको राज्यमा अगाडि बढ्छु, महिमामा जुड्छु, अनि ऐना हेर्छु आफै राम्री राम्री लाग्छ, परमेश्वर त यस्तो हुनुहुँदो रहेछ भनेर गवाई दिनुभयो। अनि अस्ति भर्खरै 3 हप्ता जुटेर यो गएको शनिबार चौथो दिन जुट्नु भएको दुईटै किडनी फेल भएको एकजना व्यक्ति आफ्नो श्रीमतीले बिस्तारी ताते गर्दै ल्याउनु भएर हलभित्र छिराउनु भयो। परमेश्वरले वचन दिनुभयो, गवाई सेयर सुनाउनु भयो परमेश्वरका सन्तानले, त उहाँले नि ग्रहण चङ्गाइ गरेर विश्वासमा अगाडि बढेर फर्किनु भएको थियो। त तेस्रो दिन जुट्दाखेरि उहाँको त्यो किडनी पनि कस्तो त भन्दा मेरो सक्रिय भइसकेको अनुभव उहाँलाई दिनुभएछ। अनि हातमा उहाँसँग ड्राइभिङ लाइसेन्स रहेछ। चौथो हप्तामा त उहाँ त म त अब ट्याक्सी चलाउँछु भन्ने योग्य परमेश्वरले बनाइदिनु भयो। त त्यसै गरी क्यान्सर रोगीको एकजना आमा आउनुभएको रहेछ, भक्तपुर क्यान्सर हस्पिटलले क्यान्सरको उपचार गर्नुपर्छ भनेर बोलाएको व्यक्ति उहाँ चाहिँ परमेश्वरको राज्यमा आउनुभयो। त परमेश्वरको राज्यमा 3 महिना जुट्दाखेरि आज क्यान्सर छैन भनेर डाक्टरले त्यो घोषणा गर्नुभयो भनेर परमेश्वर बोल्नुभयो डाक्टरको मुख भएर भनेर खुसीले छमछम नाच्नुहुन्छ। गवाई भन्न आउँदा एक लाइन भजन गाएर जानुहुन्छ। उमेरले अलि पाएको हुनुहुन्छ, तर स्वर भने भर्खरको अघि हाम्रो म्याम हजुरले जसरी लोकदोरी गायिका म्याम हजुरले गाउनुभयो त्यस्तै सुरिलो स्वरमा भजन गाउने योग्य परमेश्वरले बनाउनु भएको छ। त अनगिन्ती धन्यवाद होस् परमेश्वर पितालाई कि भिजा नलागेका व्यक्ति मेरो लागिसक्यो भनेर घरबाट खादामाला गरेर बिदाई भएर आएको व्यक्ति काठमाडौँमा आएर भिजा नपाउँदा लुकेर बस्नुभएको व्यक्ति लुक्दै लुक्दै सच्चाइ शाखामा जुट्नुभयो। त जुटिसकेको 1-1.5 महिना 2 महिनामा भिजा लगाएर दुबईमा पठाइदिनु भयो। त अहिले सर म्यामज्यू पुग्नु हुँदाखेरि सँगै महिमा गरेँ सर भनेर खुसीले गदगद भएर म्यासेज गर्नुभयो। ईश्वर अनगिन्ती धन्यवाद, पिल्छिएकालाई, लडेकालाई, भौतारिएकालाई, हरेकलाई चुनेर हजुरले उद्धार गर्नुभएको छ। यस्तो व्यक्तिको अस्ति भर्खरको एक हप्ता अगाडिको गवाई कि यो थमअप भन्ने बित्तिकै संसारमा यो संसारभरि सबैको यो सबैको फरक फरक हुन्छ। एकजना व्यक्ति यस्तो कि भर्खरै थमअप गर्यो, यो बायो गर्दा थमअप गर्यो भने एकैछिनपछि फेरि थमअप गर्दा त्यो अर्कै आइदिने, उहाँको त्यो असाध्यै दुःखदायी घटना रहेछ उहाँको जिन्दगीमा। अनि सँगसँगै फेरि मेडिकल पनि फेल भइराख्ने, अनि भिजामा प्रक्रियामा पनि समस्या भइराख्ने हुँदो रहेछ। जब 3-4 महिना जोड्दाखेरि आज थमअप पनि जस्तोको तस्तो हुने योग्य बनाइदिनु भयो, अनि मेडिकल रिपोर्ट पनि सबल ल्याइदिनु भयो, भिजा पनि लगाएर अस्तिको हप्ता विदेश जानुभयो। उहाँको श्रीमतीले खुसी भएर आँखाभरि गहभरि आँसु टलपल पारेर चाहिँ त्यो खुसी व्यक्त गर्नुभयो। भनेपछि आज परमेश्वर कस्तो हुनुहुन्छ त भन्दा पीडै पीडा दिएको दोस्रोवाला आत्माले पीडै पीडा दिएका आफ्ना सन्तान जसलाई परमेश्वर पिताले मूल्य चुकाएर ल्याउनु भएको छ। तपाईँ हाम्रो भन्नुभएको छ नि, हाम्रो कपालको केसलाई पनि गनेको छु मेरो सन्तान भन्नुभएको छ नि। त हाम्रो कपालको केस हजारौँ हुन्छ, त यो केसलाई पनि गन्ने पिताले तपाईँ हाम्रो नसा नसा हड्डी हड्डी त्यहाँभन्दा नि भित्र बसेर तपाईँ हाम्रो जीवनमा चुसिराख्ने दोस्रोवाला लुसिफर बाल्जिबुल उसको सेना मेनालाई येशू मसीहको नाउँमा हट भन्दा आज हटाएर सबै कुरा चट गर्नुभएको छ। त परमेश्वर पितालाई तपाईँ हामीले यसरी विश्वास गरौँ कि मैले धेरै समय अब लिन चाहिनँ, किनकि मलाई एउटा गवाई जो हाम्रो ब्युटिसियन म्याम हजुरले यसै स्थानमा सेयर गर्नुभएको थियो, इन्डियाको गवाई। कतिपय आज महिला दिदीबहिनी धेरै परमेश्वर पिताले चुनेर ल्याउनु भएको छ, किनकि हिजोका दिनमा पिल्छ्याकै महिला दिदीबहिनीलाई बढी थियो भने एकजना श्रीमती जसले आफ्नो श्रीमानको मृत्युलाई मृत्यु देख्नु भएन, आफ्नै रुमभित्र आफ्नै बिस्तारामा बसालिराख्नु भयो र आफ्नो श्रीमानलाई मनपर्ने खानेकुरा मेरो श्रीमान मरेको होइन भन्दै पहिलो दिन मात्र होइन, दोस्रो दिन मात्र होइन, तेस्रो होइन, चौथो होइन, पाँचौँ होइन, नौौँ दिनसम्म आफ्नो श्रीमानलाई के मनपर्छ त्यो मनपरेको खानेकुरा लगेर आफ्नो श्रीमानको अगाडि राखिदिनु भयो। श्रीमान मृत्युमा हुनुहुन्छ, तर उहाँले त्यो मृत्युलाई विश्वास गर्नु भएन कि पिता हजुरले जीवित पारिसक्नु भएको छ भन्दै श्रीमानलाई मनपर्ने खानेकुरा लग्दै देखाउँदै ल खानुस् है भन्दै फेरि त्यो मिल्काउँदै अर्को पकाउँदै दिँदै गर्नुभयो। आफ्ना छर छिमेकी इष्टमित्र आफ्नै नानी बाबुलाई पनि बाबा भित्र सुत्नुभएको छ भनेर बाबालाई भित्रै राखिरहनु भयो, लास भनेर बाहिर निकाल्नु भएन, यसमा सास छ पिता हजुर हुनुहुन्छ भनेर विश्वासमा अडिग रहनुभयो त दशौँ दिनको दिनमा जीवित परमेश्वर पिताले पार्नुभयो। त यो गवाई ब्युटिसियन म्याम हजुरको मुखद्वारा सुन्दा मेरो आङै जिरिङ्ग भएको थियो। आज कता कता जन लिडरहरूले आफ्नो श्रीमानको, आफ्नो छोराछोरीको, आफ्नो हालतका बयानहरू गरेको देख्दाखेरि त्यही गवाई म सम्झिन्छु कि हामीले देख्न पर्ने, बुझ्न पर्ने के जहिले पनि सर म्यामज्यूले भन्नुहुन्छ नि, हालतलाई नबोल्नुहोस्, अङ्गीकार सही गर्नुहोस् भनेर सुशीला म्याम हजुर, प्रकाश सर हजुरले पटक पटक भन्नुभएको छ। हामी हालत बोल्ने सन्तान होइनौँ। टाउको दुखेको छ भने नि मलाई त टाउकै दुखेको छैन भन्ने मन अन्तर्मनदेखि गरौँ त टाउको उतिखेरै चट हुँदो रहेछ। मैले भोगेको गवाई हो कि यो। मैले सुशीला म्याम हजुरसँग 1.5-2 वर्ष अगाडि मलाई यो 6-7 वर्षसम्म मलाई 6 वर्षसम्म मलाई टाउको दुखिरहन्थ्यो, किनकि हिजोका दिनमा 4-5 वर्ष ननिदाएको व्यक्ति म परमेश्वरलाई चिनेपछि म एकै दिनमा सुरुकै दिनमा मलाई निद्रा दिनुभएको थियो। म जचाउन जान्थेँ भनेदेखि संसारिकमा हुँदा मलाई डिप्रेसन भन्थ्यो, सायद त्यसकै समस्याले होला मलाई महिमा गरेर घर फर्किँदा नि झन् झन् टाउको दुखिरहेको हुन्थ्यो। तर मैले कहिल्यै बोलिनँ। जुन दिन म सुशीला म्याम हजुरसँग मैले सूचना नानुले चाहिँ मलाई ज्वरो आएकै छैन भनेको यो वचन मैले सुनेको थिएँ, त मैले म्याम हजुरलाई नि म्याम हजुर मेरो टाउको दुखेकै छैन भनेर मैले जब म्याम हजुरको हात मेरो शिरमा राखेर म्याम हजुरले चङ्गाइदिनु भयो, उस दिनदेखि आज 1.5 वर्ष 2 वर्ष हुन लाग्यो मलाई टाउको दुखेकै छैन। त हजुर हामीले पाएका वचनलाई कसरी खेलाउने, पाएका साना गवाई छन् भने पनि त्यो गवाईलाई कति उत्साहितताका साथ लिन पर्ने, किनकि म संसारिकमा हुँदा अमेरिकाको भिजा रिजेक्ट भएर त्यसको 1.5-2 महिनामा मैले ईश्वर चिनेर अनि 1.5-2 महिना ईश्वर चिनिसके पछाडि यति खुसीले हर्षित भएको थिएँ कि मेरो भिजा किन नलागेको रहेछ भने त मैले ईश्वर चिन्न रहेछ नि त। म यति खुसी भएको थिएँ कि जब ईश्वरलाई मैले गहिरिँदै बुझ्दाखेरि सचमुचमा ईश्वरले त्यति धेरै रत्न दिनुहुँदो रहेछ जिन्दगीमा। मैले समय लामो लिइसकेँ किनकि वचन खानु छ त भन्दै मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिताले जति पनि जीवित अनि क्रियाशील वचन र गवाईहरू आज यस स्थानमा छर्नुभयो, म लगायत हामी सम्पूर्णलाई परमेश्वर पिताले हाम्रो जीवनमा भएका आधा अधुरा र अनि अपूर्णतालाई पूर्णतामा परिवर्तन गरिसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।